त्यही नारीको गर्भबाट जन्मिने, त्यही नारी तिमीहरूलाई श्रीमती चाहिने, तर त्यही नारीलाई तिमीहरूले फस्लाउने फुस्लाउने, आफ्नो श्रीमती घरमा भई भई छोराछोरी हुँदा हुँदै पनि मेरो सम्बन्ध बिग्रियो, मेरो श्रीमतीसँग मेरो राम्रो टर्म छैन, मेरो श्रीमती छैन भनी भनी मायाजालमा फसाउने। अनि जब त्यो केटी मायाजालमा फस्छ नि, अनि त्यसपछि वास्ता नगर्ने, त्यो केटी सस्ती केटी हो, त्यो केटी नराम्रो खाले केटी हो भनेर हिँड्ने है। किन हँ? अनि छोरा मान्छेहरू कस्तो छ भने फलानी उस्तो फलानी यस्तै, किन सोच्दैन कि मेरो पनि दिदीबहिनी छन्, मेरो पनि आमा छन्, बुढी छ, अनि त्यही बुढीको सौता हुन बाध्य चाहिँ त्यही लोग्ने मान्छेले नै बनाउँछ होइन। तर समाजले चाहिँ सबै दोष छोरी मान्छेलाई दिन्छ, छोरी मान्छेको मर्म नबुझ्ने, छोरी मान्छेको दुश्मन छोरी मान्छे भन्छ। आखिर यो सब त छोरा मान्छेले गर्दा हो नि त। किन खालि नारीलाई मात्रै दोष? किन किन किन? जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ भन्दै आफूले जान्न खोजेको प्रश्नहरू सोध्ने अनि दोष चाहिँ जनताको टाउकोमा थोप्ने। जनता जान्न चाहन्छ भन्दै इन्टरभ्यूमा आउनु भएको कैयौं महिलाहरूलाई आफ्नो निजी व्यक्तिगत जीवनसँग सम्बन्धित प्रश्नहरू सोध्ने अनि दोष दिन चाहिँ फेरि जनतालाई रोज्ने। जनता जान्न चाहन्छ भन्दै तपाईँले सोध्ने कैयौं प्रश्नहरूमा त जनताको रुचि नै छैन। करिश्मा मानन्धरले छोरी पाइन्, छोरा किन पाइनन्, जान्न जनतालाई के खाँचो? ज्योति मगरको तिघ्रा हेर्दै कति युवाहरू ढले, जान्न जनतालाई के खाँचो? अरूहरूको निजी व्यक्तिगत जीवनमा जनतालाई किन होला र त्यति धेरै चासो? अरूले जेसुकै पाउन्, जेसुकै लाउन्, त्यो कुरामा औँला उठाउने कसैलाई अधिकार छैन। र यो सबै विषयवस्तु जनताको चासोको विषय पनि होइन। जानुस्, खटखटाउनुस् सरकारको ढोका, सोध्नुस् नयाँ नेपाल कहिले बन्छ, जनता जान्न चाहन्छ। सोध्नुस् आफ्नै देशमा अझै पनि चेली बेटीहरूलाई कतिको डर छ, जनता जान्न चाहन्छ। भुइँचालोले भत्काएका घरहरू अझै कति वर्षमा बन्छन्, जनता जान्न चाहन्छ। सोध्नुस् बेरोजगारीले गर्दा युवाहरू अझै खाडी मुलुकमा कति मर्नुपर्छ, जनता जान्न चाहन्छ। सोध्नुस् निर्मलाको हत्याराको खुलासा कहिले गर्ने, सोध्नुस् अझै जनताहरू राम्रो बाटो घाटो देख्न कति कुर्नुपर्ने, जनता जान्न चाहन्छ। यही हो ऋषिज्यू जनताले जान्न खोजेका कुराहरू। यो कुरालाई सरकार सामु लगिदिनुस् अनि भनिदिनुस् जनतालाई के हो उत्तर बरु, अनि बल्ल आभारी हुनेछौँ। जनता जान्न चाहन्छ। जय नेपाल, धन्यवाद।